र नेपालको जनतालाई भन्छु, हर्क साम्पाङसँग सिक्नुहोस्, दिमाग ज्ञान बुद्धि सबै सिक्नुहोस्, यस्तो भन्न चाहन्छु।
होइन, कतिले त फेरि भन्छ अलिकति धेरै बोलिहाल्छ होइन भन्छ नि त फेरि।
होइन, मन नपरेको कुरामा बोल्नुपर्छ, फ्रेङ्क हुनुहुन्छ।
यस्तो ठाउँमा त म पहिला हङकङ, त्यस्तै ब्रुनाई, युके, म थुप्रै ठाउँ घुमेँ।
आहा, हजुर हजुर,
अब भन्दाखेरि अब होइन घमण्ड जस्तो देखिन्छ होइन, मान्छे हेर्दा यस्तो छु, धेरै ठाउँ घुमिसकेको, तर विदेशमा पनि यस्तै ठाउँ थियो, अहिले आउँदा पनि यस्तै छ यो ठाउँहरू।
हो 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 हो,
हाम्रो नेपालमा कति विकसित भएछ अनि हर्क साम्पाङज्यूले साह्रो राम्रो बनाउनु भएछ।
यो एउटा उदाहरण हो होइन। यो हामी यही ठाउँमा जन्मियौँ, यही ठाउँमा अब यो उमेरसम्म भइसक्दाखेरि हामीलाई अहिले महसुस हुन्छ बोलेर मात्रै होइन रहेछ,
यस्तो ज्ञानी, बुद्धिमानी, स्वाभिमानी यस्तो त छैनन् अरू जस्तो लाग्छ।
हजुर हजुर, हो
अझै दुई चारजना भए त यो हङकङ, सिङ्गापुर, विदेश, यो युके, क्यानाडा सबै यही हुन्थ्यो जस्तो लाग्छ। उहाँ जस्तो सबै सबै एउटै भए।
हो,
हामी एकचोटि भेट्नु आएको, हिलै हिलो ओह्रालो कुद्दै हुनुहुन्छ होइन, हामी भेट्नु आएको भनेको एकछिनमा आउँछु म्याडम, एकछिनमा आउँछु भनेर जानुभयो, भरे फेरि पर्खु भरे आउनुभयो।
अब उता हिँड्यो त्यता फुलै हुन्छ, ऊ भेरेटारतिर घुम्नु गयो त्यता नि एक दुई थुङ्गा भए पनि हर्क साम्पाङको योजना हो, फुलै फुलेको हुन्छ।
हो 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 हो,
बेवारिसी अवस्थामा क्या यहाँनिर चाहिँ केही घटनाहरू पो घट्छ कि, यहाँ चोरी डकैती पो हुन्छ कि, केही लुटपाट पो हुन्छ कि जस्तो खालके। तर यही ठाउँ आज हेर्नुहोस् त यति सुन्दर ठाउँ बन्यो।
पर्यटकीयहरूको।
यही ठाउँले गर्दाखेरि धरान यति धेरै पर्यटकहरू।
तपाईँ यतिका वर्ष हुनुभयो दिदीहरू होइन, तपाईँहरूले यस्तो नेता कहिले देख्नु भएको थियो?
हजुर, हामी त कहिले देखेको थिएन ल।
हामी जनताले खोजेको जनप्रतिनिधिहरू त यस्तो यस्तै पो हो कि होइन?
हजुर,
हर्क साम्पाङ जस्तै हो नि त हामीले खोजेको त होइन?
हो नि हो नि,
आलोचना गर्ने मान्छे पनि हुनुपर्छ, किन भन्दा आलोचना भनेको खबरदारी हो। उनीहरू कराउँदै गर्छ, हामीलाई अम्ला ठडाउँदै गर्छ, तर हामी
यत्रो ठुलो मान्छेबाट ग्रिजमा नाम आइसकेको मान्छेले ढुङ्गा
ढुङ्गा
हो हो, वर्ल्ड बुकले उसलाई विश्वले चिनिसक्यो, विश्वले चिनिसक्यो उसलाई।
मुढा सबै हिलो सिलो गर्छ त, अनि उहाँको पछि नलागेर कसको पछि लाग्ने? विश्वले
एकदम उहाँले बनाउनु भएको, उहाँले निर्माण गर्नुभएको यो पार्कमा हामी घुम्नु पाउँदा एकदम उहाँलाई चाहिँ एकदम हिमालभन्दा उच्च।
नमस्कार दिदीहरू, नमस्कार
सेवारो
नमस्कार सेवारो,
सेवारो। भने आज यस्तो राम्रो ड्रेस लाएर होइन आउनु भएको छ, के को लागि आउनु होला अलिक भनिदिनुहोस् न तपाईँहरूले।
हामी यहाँ पार्कमा घुम्नु आएको।
हजुर
हर्क साम्पाङको पार्क घुम्नु पनि आएको र केही यहाँनिर यसो यसो एक दुईवटा बोल्नु पनि आएको हो हामी पत्रकारहरूसँग होइन, बोलाउनु भएको थियो उहाँहरूले।
हजुर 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 हजुर।
र मेन चाहिँ उहाँको खोक्पा फिल्म बन्दैछ, त्यसको लागि चाहिँ आएको हो।
ए खोक्पा फिल्म,
हजुर हजुर, लिम्बू
हजुर,
ए अलिकति भनिदिनुहोस् न यसको बारेमा, कस्तो हो यो होइन, अलिकति भनिदिनुहोस् न।
कल्चरमा आधारित
खक्पा हाम्रो लिम्बूको कल्चरमा बनाएको, अनि खक्पा भन्छ, अनि लिम्बू भाषामा चाहिँ फागोक भन्छ है।
हजुर हजुर हजुर,
अनि त्यही हाम्रो लिम्बू भाषा संस्कारदेखि आधारित बनाएको।
चलचित्र बनाउनु भएको छ है।
हजुर, त्यही हो।
भनेपछि त्यसको तपाईँ निर्माता कि
हजुर, निर्माता नै भन्नु पर्ला।
तपाईँ त्यस कलाकार पनि हुनुहुन्छ है?
निर्माता पनि एन्ड कलाकार पनि सबै उहाँ हुनुहुन्छ।
ओहो, कस्तो?
कलाकार त अब खेती प्राप्त कस्तो कस्तो कलाकारहरू छन् होइन, हुनुहुन्छ उहाँहरू, तर लाज हुन्छ त्यसो भन्नु त उहाँहरूको छेउमा, तैपनि एउटा खक्पा निर्माण गर्दै गरेको।
हजुर हजुर, अह,
हजुर,
यसको खोक्पा भन्ने नेपाली शब्दमा चाहिँ के होला, यसको अलिकति भनिदिनु।
खक्पा भनेको चाहिँ हाम्रो लिम्बूको चाहिँ छोरी चेलीहरूलाई जे होस् कुटुम्बको साथमा बिहे गरेर जान्छन्, उहाँहरू आउँछन्, कसेली लिएर आउँछन्, त्यो चाहिँ खक्पा नै,
हजुर हजुर, ए भनेपछि सुँगुरको खोक्पा बोक्छ नि है?
सुँगुर नै ल्याउने चलन छ, त्यही खक्पा भन्छन्।
ए त्यसैलाई नै भनेपछि होइन।
हजुर
यो यसको कहाँ कहाँ सुट भएको छ, तपाईँहरूले छायाङ्कन गरिसक्नु भएको हो यो
हजुर, भएको छ यहाँ केराबारीको राजा रानीमा।
राजा रानीमा है?
हजुर,
लगभग लगभग यसको सकिसकेको हो,
निर्माण गरिसकेको छ, भइसकेको छ।
निर्माण गरिसकेको, अब यो असारको अन्तिम अन्तिमतिर चाहिँ प्रदर्शन हुन्छ होला।
प्रदर्शन हुनेमा छ है।
हजुर,
आज ओसो पार्कमा आउनु भएको छ यहाँहरू, कस्तो लागिरहेछ आज यो ठाउँमा आउँदाखेरि?
आमै साह्रै साह्रै रमाइलो। यस्तो ठाउँमा त म पहिला हङकङ, त्यस्तै ब्रुनाई, युके, म थुप्रै ठाउँ घुमेँ।
अह, हजुर हजुर,
अब भन्दाखेरि अब होइन घमण्ड जस्तो देखिन्छ होइन, मान्छे हेर्दा यस्तो छु, धेरै ठाउँ घुमिसकेको, तर विदेशमा पनि यस्तै ठाउँ थियो, अहिले आउँदा पनि यस्तै छ यो ठाउँहरू।
हो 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 हो,
हाम्रो नेपालमा कति विकसित भएछ अनि हर्क साम्पाङज्यूले साह्रो राम्रो बनाउनु भएछ।
भनेपछि
उहाँलाई धेरै धेरै सलोट छ।
उहाँलाई कस्तो लाग्छ?
उहाँलाई।
अब तपाईँले उहाँको नाम लिइहाल्नु भयो होइन, उहाँ कस्तो खालको व्यक्ति हो, मान्छे हो जस्तो लाग्छ दिदी तपाईँलाई चाहिँ?
हजुर, मलाई त उहाँ त एकदम राम्रो हाम्रो नेपाली दाजुभाइमा यस्तो ज्ञानी बुद्धिमानी स्वाभिमानी यस्तो त छैनन् अरू जस्तो लाग्छ।
हजुर हजुर, हो,
अझै दुई चारजना भए त यो हङकङ, सिङ्गापुर, विदेश, यो युके, क्यानाडा सबै यही हुन्थ्यो जस्तो लाग्छ। उहाँ जस्तो सबै सबै एउटै भए, सबैको बुद्धि यस्तै भए।
पक्कै पनि हो। किन? अह अह
मलाई चाहिँ उहाँले चाहिँ सल्लाह छ।
तपाईँलाई त्यति आत्मैदेखि उहाँले गरेको कामलाई चाहिँ यहाँले एकदम प्रशंसा गर्नुहुन्छ भनेपछि होइन?
हजुर, अब उता हिँड्यो त्यता फुलै हुन्छ, ऊ भेरेटारतिर घुम्नु गयो त्यता नि एक दुई थुङ्गा भए पनि हर्क साम्पाङको योजना हो, फुलै फुलेको हुन्छ।
हो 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 अह
कहाँ अब जताततै अब उहाँको नै प्रशंसा गर्नु चाहन्छु म त।
किनभने होइन उहाँले गर्नु भएको छ नि त होइन?
गर्नुभएको छ र त भन्नु पर्यो नि।
अह हाम्रो दिदीलाई चाहिँ कस्तो लाग्छ?
गरेर पनि देखाउनु भएको छ होइन। उहाँ
देखाउनु भएको छ नि त होइन?
हजुर,
जस्तो चाहिँ हाम्रो नेपालमा 15-20 जना भयो भने हाम्रो नेपाल यस्तो हुन्छ कि बस
अह हामी हङकङ, सिङ्गापुर, अमेरिका, अस्ट्रेलिया घुम्नु पर्दैन
जानै पर्दैन।
पर्दैन जानु।
तर नेपालको जनताले हर्क साम्पाङलाई सपोर्ट नगर्ने चाहिँ त्यो चाहिँ भात नखाए हुन्छ, भात नखाए हुन्छ।
अब।
हर्क साम्पाङले जसले सपोर्ट गर्दैन नि उसले भात नखाए हुन्छ, यसो मरेर हिँड्ने हुन्छ।
अह
नेताहरूले पैसा खान्छन् होइन, खाँदौँ खाँदौँ भन्छ, भरे भन्दा यता खान्छन्।
हो
हर्क साम्पाङ त 1 रुपियाँ पनि खानुहुन्न उहाँले होइन, उल्टै उहाँको खर्च गर्नुहुन्छ, देखाइराख्नु भएको छ होइन।
हो हो हो
सारा जनताले पनि बुझ्नुपर्छ कि हर्क साम्पाङ भने को हो, कस्तो व्यक्ति हो होइन, त्यो चाहिँ बुझ्नुपर्छ।
कस्तो कस्तो व्यक्ति हो हो अह
र म त हर्क साम्पाङलाई धेरै धेरै सल्युट गर्न चाहन्छु, नमस्ते होइन, अझै गर्दै जानुहोस्, तपाईँको पछि हामी छौँ होइन, सपोर्ट गर्ने हामी छौँ।
हो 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 अह
नेपालको जनतालाई चाहिँ यही भन्न चाहन्छु कि हर्क साम्पाङको पछि लाग्नुहोस्, तपाईँहरू सिक्नुहोस्, दिमागमा हुन्छ कि बुद्धिमा हुन्छ कि बलमा हुन्छ कि आफै लाग्नुहुन्छ, हिलो मैलो गरेर आफै लाग्नुहुन्छ, गरिराख्नु भएको छ।
अह
त्यसले गर्दाखेरि चाहिँ हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद।
किनभने योभन्दा पहिले त हामी जनप्रतिनिधि मेयरहरू भनेको त सुकिला मुकिला होइन,
हो हो, उहाँ
हजुर
यस्तो कामै नगर्ने हो।
त जहिले हिलोमा हुनुहुन्छ, हामी एकचोटि भेट्नु आएको हिलै हिलो ओह्रालो कुद्दै हुनुहुन्छ होइन, हामी भेट्नु आएको भनेको एकछिनमा आउँछु म्याडम, एकछिनमा आउँछु भनेर जानुभयो, भरे फेरि पर्खिनु, भरे आउनुभयो, हिलै हिलो हुनुहुन्थ्यो।
आउनुभयो हिलो हिलो।
हो नि
यस्तो तपाईँ यतिका वर्ष हुनुभयो दिदीहरू होइन, तपाईँहरूले यस्तो नेता कहिले देख्नु भएको थियो?
हजुर, हामी त कहिले देखेको थिएन। ल म त अब 50 वर्ष लगभग पुग्नु आँटेँ होइन, मैले त देखेको थिइनँ, यस्तो देखेको थिइनँ।
हजुर हजुर, देख्नु भएको थिएन
र नेपालको जनतालाई भन्छु हर्क साम्पाङसँग सिक्नुहोस्, दिमाग ज्ञान बुद्धि सबै सिक्नुहोस्, यस्तो भन्न चाहन्छु।
होइन? कतिले त फेरि भन्छ अलिकति धेरै बोलिहाल्छ होइन भन्छ नि त फेरि।
होइन, मन नपरेको कुरामा बोल्नुपर्छ, फ्रेङ्क हुनुहुन्छ, दिलमा केही राख्नुहुन्न, बोल्नुहुन्छ है, एकछिनमा गाना पनि बनाइहाल्नुहुन्छ, एकछिनमा गिटार पनि बजाइहाल्नुहुन्छ होइन, एकदम राम्रो।
हो अह अह
तपाईँको पछाडि हामी छौँ जनता होइन, गर्नुहोस् हर्क साम्पाङज्यू, नमस्ते, सेवारो।
यो हामी जनताले खोजेको जनप्रतिनिधिहरू त यस्तो यस्तै पो हो कि होइन?
हजुर
हर्क साम्पाङ जस्तै हो नि त हामीले खोजेको त होइन?
हो नि, हो नि, यस्तो चाहिँ 10-12 जना होस् न, हाम्रो नेपाल त सबै फुलै फुल हुन्छ, जताततै बगैँचा फलफुल हुन्छ, बाँदर साँदरले पनि टिपेर खान्छ, मान्छेले पनि टिपेर खाने।
किनभने
हामीले त कति केरा फुल आँप ल्याएर माथि रोपेको छौँ होइन, त्यो कर्त भरेको पनि रोपेको छौँ, हामी आएको छौँ इटहरीवासी।
तपाईँहरूले पनि रोप्नु भएको छ यहाँ, श्रम पनि गर्नु भएको छ।
हजुर हजुर, श्रम पनि गरेको छौँ, हामी भेट्न पनि आएको छौँ।
हजुर
र जङ्गलमा जन्तुहरू हुन्छ नि, उनीहरूले त खानु मनपर्छ नि त होइन।
हो हो, यो जङ्गलको फलफुलहरू सबै सकेर त सहरमा उदङ्ग मचाएको हो नि त, हो नि त बाँदरले त होइन?
हो नि, हो नि, बाँदर भयो, अन्य जन्तुहरू पनि त खान्छ होइन। त्यसको लागि चाहिँ हर्क साम्पाङलाई धेरै धेरै हामीहरू मान्छौँ, माया गर्छौँ उहाँलाई, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ होइन।
अब हाम्रो मैले अन्तिममा हाम्रो दिदीलाई त सोध्न चाहेँ, जस अब तपाईँले यो पार्क यहाँ देख्दै हुनुहुन्छ होइन, योभन्दा पहिले तपाईँहरू आउनु भएको थियो यहाँ?
हजुर, आएको थिएँ 5-6 वर्ष अगाडि।
आउनु भएको थियो पहिले? 5-6 वर्ष कस्तो थियो, अहिले कस्तो देख्नु भएको छ यहाँहरूले?
पहिला आउँदाखेरि यो झरनाहरू थिएन होइन, यो बिचमा खोला बगिरहेको थियो, यस्तो थिएन।
हजुर
यस्तो बस्ने ठाउँ यिनीहरू यस्तो कति राम्रो बनाउनु भएको छ। यो फुलै फुल, फुलै फुलको संसार अरे नि।
हो हो हो, एउटा बगर जस्तोलाई उहाँले सिङ्गापुर जस्तो बनाउनु भएको छ।
अनि हजुर, सिङ्गापुर त बनाउनु भएको छ त, हङकङ सिङ्गापुर यस्तै त छ नि।
हो हो,
हजुर, पार्क यस्तै छ। फुल, यो गुलाबको फुल जताततै यही हो।
काम हो हो
यहाँ पनि गुलाबको फुल रहेछ। अनि राम्रो एकदम
गर्दाखेरि नहुने केही छैन रहेछ नि त भनेपछि होइन?
बनाउँदा हुने कुरो रहेछ। अनि उहाँले धेरै राम्रो बनाउनु भएको छ, धेरै धन्यवाद भन्न चाहन्छु।
म जाँदा जाँदै कतिपयले त भन्छ ढुङ्गा बोक्दैमा गिट्टी कुट्दैमा विकास हुन्छ, पनि भन्छ नि त कुनै कुनै।
भन्छ नि त, त्यो मान्छे होइन, मान्छे होइन, उहाँ लागेर बनाउनु भएको छ, उहाँको पछि जनता लाग्छ अनि गर्ने हो होइन, गर्ने हो नि त।
हो हो
अनि धेरै राम्रो ढुङ्गा।
यत्रो ठुलो मान्छे भएर गिरिजमा नाम आइसकेको मान्छेले ढुङ्गा मुढा सबै हिलो सिलो गर्छ त, अनि उहाँको पछि नलागेर कसको पछि लाग्ने?
हो हो वर्ल्ड बुकले उसलाई विश्वले चिनिसक्यो, विश्वले चिनिसक्यो उसलाई।
विश्वले चिनिसक्यो, उहाँको त बुक छापिसक्यो, कसैले उहाँलाई ब्याकम्याटिङ गरेर फाइदै छैन, फाइदै छैन।
हो,
कसैले उहाँको पछाडि चाहिँ नाना थरी बोलेर फाइदै छैन, बरु उहाँसँग सिक्नुहोस्, आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
किनभने काम कसरी गर्नुपर्ने रहेछ, जनतासँग कसरी साक्षर भएर बस्नुपर्ने रहेछ, म को हुँ भनेर कसरी काम गरिरहेछ भनेर त उहाँले गरिराख्नु भएको छ नि।
हजुर हजुर हजुर, गरिरहनु भएको छ। तर उहाँको पछि म सुन्दैछु लागेको छन्, तर नहट्नुहोस् पछाडि, गर्दै जानुहोस्, गर्दै जानुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ होइन?
हो।
लाग्यो
अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ उहाँलाई? र तपाईँ त एउटा एज अ कलाकार हुनुहुन्छ खोक्पा चलचित्रको होइन, के भन्न चाहनुहुन्छ
हजुर,
निर्माता
दर्शक महानुभावहरूलाई?
महानुभावहरूलाई के भन्न चाहन्छु भने यो पार्कमा घुम्नु आउनुभएको छैन भने घुम्नु आइदिनुहोस्, साह्रै राम्रो छ।
आहा,
हङकङ सिङ्गापुर पनि जानु पर्दैन, हर्क साम्पाङले बनाएको पार्कमा आउनुहोस्, घुम्नुहोस्।
हो हो,
यति शीतल, यति रमाइलो, राम्रो छ।
आहा,
र आउने दिनहरूमा चाहिँ यो खोक्पा एउटा निर्माण गरेको छ, तपाईँहरू धैर्यता गरेर आउनुहोस्। अनि आउँदैछ त्यो खोक्पा तपाईँहरूको सामुमा, र हेरेर सबैजनाले प्रतिक्रिया दिनुहोस्।
आहा।
चुले निम्तो भन्न चाहन्छु।
यो खोक्पा फिल्म नेपाली भाषामै हुन्छ कि लिम्बू भाषामा हुन्छ यो?
नेपाली नै छ खोक्पा, अनि दुईटै बराबर छ।
दुइटै बराबर छ, दुइटै भाषामा यो।
हजुर, दुईटै भाषामा सबैले बुझ्नु सक्नुहुन्छ हजुरहरूले भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
सेवारो, धन्यवाद तपाईँहरूलाई।
सेवारो। आज पार्कमा आउनु भएको छ बेलुकाको टाइममा होइन, यो कस्तो खालको फिल्म निर्माण हुँदैछ अलिकति दर्शकले पक्कै पनि खुल्दुली लाग्न सक्छ, भनिदिनुहोस् न थोरै।
हजुर, यो खोक्पा नाम रहेको लघु चलचित्र चाहिँ याक्थुम समुदाय यानि कि लिम्बू समुदायहरूको मौलिक संस्कार, संस्कृति, परम्परा र रीतिरिवाजमा आधारित कथा हो।
हजुर।
यो कथाले चाहिँ हाम्रो लिम्बू संस्कृतिमा रहेको एक किसिमको कुटुम्बेरी संस्कार होइन, हाम्रो छोरीचेली कुटुम्बेरीले लगिसकेपछि कुटुम्बेरीले ल्याउनु पर्ने जुन उहाँहरूको एउटा रीतिरिवाज अन्तर्गत पर्छ त्यसलाई चाहिँ खोक्पा भनिन्छ।
हजुर हजुर।
त्यही कथा र त्यही विषयलाई चाहिँ चित्रण गरिएको एउटा लघु चलचित्र हो खोक्पा। यो चलचित्र चाहिँ हाम्रो मिना हुक्पा चोङबाङ यक्सो दिदी होइन, उहाँ केही समय युकेदेखि नेपाल आउनुभएको यो बिचको एउटा फुर्सदमा टाइमलाई सदुपयोग गरेर उहाँले एउटा हाम्रो याक्थुम समुदायको हाम्रो लिम्बू परम्परा संस्कार संस्कृतिलाई संरक्षण गरौँ, जगेर्ना गरौँ र आउने पिँढीहरूलाई पनि केही पाठ सिकाउँ भन्ने उद्देश्यले दिदीले निर्माण गर्नुभएको हो।
टाइमलाई हजुर।
र यो चलचित्र निर्माण गर्दाखेरि चाहिँ यो चलचित्रको सम्पूर्ण पाटोहरू व्यवस्थापन गर्नको लागि चाहिँ दिदीले मलाई सुम्पिनु भएको थियो। त्यही अर्थमा त्यही मानेमा पनि मैले भन्नुपर्दाखेरि यो चलचित्र चाहिँ निर्माण भइसकेको छ र हामीले केही समय अगाडि चलचित्र महोत्सव पनि भयो प्रदेश 1मा।
ए, चलचित्र महोत्सवमा पनि यहाँले प्रदर्शन गर्नुभयो?
यो हजुर चलचित्र महोत्सवमा पनि यो चलचित्र चाहिँ प्रदर्शन भयो र धेरै दर्शकहरूले यो चलचित्रलाई मन पराएर हामीलाई बधाई दिनुभयो होइन। यो चलचित्र चाहिँ एउटा शुद्ध एउटा नेपाली अब लिम्बू समुदायको एउटा रीतिरिवाज अन्तर्गत बनेकोले गर्दाखेरि उहाँहरूले प्रतिक्रिया चाहिँ मन पराइदिनु भयो होइन। उहाँको प्रतिक्रिया त्यस्तो आयो र हामी पनि त्यसमा खुसी महसुस भयौँ भने अब यो चलचित्र चाहिँ केही समयपछि फेरि हामी धरानै हाम्रा दर्शकहरूलाई होइन, धरानमै रहेका धेरै स्थानीय कलाकारहरूलाई समेटेको कारण हामी धरानमा अब कुन ठाउँमा हुन्छ होइन, केही समयपछि चाहिँ हामी प्रदर्शन गर्ने तयारीमा रहेका छौँ।
ए, यो चलचित्र
हजुर, चलचित्र लघु चलचित्र खोक्पा।
खोक्पा।
हजुर
अब म तपाईँले जाँदा जाँदै पार्कमा आउनु भएको छ, कतिको आनन्द लिइराख्नु भएको छ तपाईँले?
हजुर, यो पार्कमा त जति आएर बसे पनि आज आए भोलि आउँदा पर्सि आउँदा पनि हामीलाई आइरहँ जस्तै लाग्छ।
आहा,
किन भन्दाखेरि अब एक त यो धरानमा खासै गर्मी त हुँदैन, र पनि अहिले गर्मीको तापक्रम केही प्रतिशत बढे पनि यो ठाउँमा यहाँ आउँदा चाहिँ तपाईँको 24 आवर्स शीतल हावा चलिरहने होइन, त्यसैले गर्दाखेरि भोक प्यास थकान पनि अब होइन हराउने।
हो हो, आहा,
अनि यहाँको यो सुन्दर यति सुन्दर सुन्दर यहाँनिर चाहिँ अब निर्माण भएको छ होइन, यहाँको सुन्दरताले गर्दाखेरि अनि वरिपरि हरियो तपाईँको वन जङ्गल, यहाँ स्वच्छ अब हावा होइन, त्यसैले गर्दाखेरि रमणीय छ।
हो हो, आहा,
यहाँ त हामी आइरहन्छौँ, हामी आउने पाहुनाहरूलाई पनि यहाँ ल्याउँछौँ र यहाँ भिडियोहरू पनि बनाउँछौँ र हाम्रो भिडियोहरूले पनि यो ठाउँमा फेरि पर्यटकहरू यसरी आउन् है, घुम्दै आउन्, रमाइलो गरून् भनेर चाहिँ एउटा सन्देशमूलक भिडियोहरू पनि बनाउँछौँ।
हजुर,
हामी प्रायः यहाँनिर आइ नै रहन्छौँ, आइरहन्छौँ।
पक्कै पनि आइराख्नुहुन्छ है। तपाईँलाई के लाग्छ, यो पहिले त यो अब यो एउटा अनकान्त जङ्गल जस्तो थियो, बगर जस्तो थियो, पछिल्लो समयमा दिदीबहिनी मेयर साहबको यो एउटा अभियान आयो नि जुन श्रमबाट गर्नुपर्छ भन्ने, यो चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ एउटा व्यक्तिगत रूपमा?
हजुर हजुर हजुर, यो एउटा उदाहरण हो होइन। यो हामी यही ठाउँमा जन्मियौँ, यही ठाउँमा अब यो उमेरसम्म भइसक्दाखेरि हामीलाई अहिले महसुस हुन्छ बोलेर मात्रै होइन रहेछ, यो हात यो खुट्टा छ हामीसँग, कर्मै गर्नुपर्ने रहेछ परिवर्तनको लागि होइन भन्ने एउटा यसले चाहिँ सन्देश दिएको छ, शिक्षा दिएको छ होइन।
हो
र आउने पिँढीहरूलाई पनि यही पाठ सिकाएको छ। वास्तवमा बोलेर होइन, गरेर चाहिँ परिवर्तन हुँदो रहेछ होइन। मेयर साहब आफै होइन हातमा तपाईँको गैँती बोकेर बेल्चा बोकेर अगाडि बढ्नु भएको छ। उहाँलाई साथ दिनको लागि देश विदेशबाट सबै नेपालीहरू एकजुट भएछौँ। आज यसको प्रतिफल हो यो चाहिँ, आज यो चाहिँ एउटा उदाहरण हो, हुँदो रहेछ त, ओहो यो पो रहेछ त तरिका भन्ने एउटा मान्छेलाई एउटा सन्देश दिएको छ।
हो। अब यो जुन हामीले धरानमा यो श्रम गऱ्यौँ, यो अहिले श्रम लगभग लगभग देशभरि नै विभिन्न ठाउँमा श्रम भइ पनि रहेको छ अहिले त होइन।
हजुर हजुर, हो,
पछिल्लो समयमा एउटा चेन्जेबल ल्याउनका लागि चाहिँ हाम्रो देशमा त के को खाँचो छ भन्दा श्रमकै खाँचो छ अहिले होइन।
श्रमको खाँचो रहेछ त, श्रम नै रहेछ नि त, यहाँ त श्रमकै खाँचो रहेछ त।
यो देश बनाउनका लागि त गफले हो भने त सम्भवतः यो काम नगरेर भने त जस्तो थियो त्यस्तै हुन्थ्यो नि त यो होइन।
यो त त्यस्तै हुन्थ्यो नि, यहाँ त के थियो र, त्यहाँ ठुल्ठुलो ढुङ्गाहरू दुई चारवटा थियो, गहिरी गहिरी थियो, यहाँ ठाउँ ठाउँमा पानी हुन्थ्यो होइन।
हो
यहाँनिर अन्न कन्टा यहाँनिर हिँड्नै नसक्ने, यहाँ दिउँसो हिँड्दाखेरि डर सरी हुन्थ्यो। यहाँ त अब के छ होइन, यहाँ अब केही अब तर्साउने ठाउँ जस्तो केही, अब छोरी मान्छेहरू पनि हिँड्न डराउँथे क्या यो ठाउँमा।
हो
अब यहाँ त अब यो ओसो पार्क भन्थे होइन, अब तपाईँ यहाँदेखि मासतिर तपाईँको च्यानघारी होइन, यो बिचको सेक्टर त्यतिखेर चाहिँ अन्नाकोन्टा थियो क्या, बेवारिसी अवस्थामा क्या।
हो हो
यहाँनिर चाहिँ केही घटनाहरू पो घट्छ कि, यहाँ चोरी डकैती पो हुन्छ कि, केही लुटपाट पो हुन्छ कि जस्तो खालके। तर यही ठाउँ आज हेर्नुहोस् त, यति सुन्दर ठाउँ बन्यो।
पर्यटकहरूको ओहो
यही ठाउँले गर्दाखेरि धरान यति धेरै पर्यटकहरू भित्रिएको छ। यो पर्यटकहरू यो ठाउँ भित्रिनु भनेको नै तपाईँको आर्थिक रूपमा एउटा धरान पनि अगाडि बढ्नु हो होइन। यो हामीलाई खुसी लाग्छ, हामीले पाठ सिक्यौँ।
हो हो।
अब श्रम नै रहेछ परिवर्तन भन्ने कुरा, विकास भन्ने कुरा।
व्यक्तिगत रूपमा तपाईँलाई मेयर हर्क साम्पाङ कस्तो लाग्छ?
मलाई हर्क साम्पाङ एकदम साधारण, उहाँ हिजो पनि सबैसँग एउटा मिजासिलो स्वभावको होइन, सामान्य खालके, आज पनि त्यस्तै नै हुनुहुन्छ। उहाँको भावनै त्यस्तो खालके, उहाँ स्पष्ट हुनुहुन्छ, खुल्ला दिलको हुनुहुन्छ होइन। उहाँसँग त अब धेरैचोटि भेट भयो। अझै मेरो घर नजिक, मसँग मेरो भाइ कविराज याखासँग त उहाँ त विदेशमा पनि 7-8 वर्ष श्रम गर्नुभएको।
हो, अच्छा,
अनि हाम्रो हर्क साम्पाङसँग नजिक नभए पनि हर्क साम्पाङको कुराहरू, हर्क साम्पाङसँगै अब 7-8 वर्ष बिताउँदाका ती पलका कुराहरू भाइले भन्दाखेरि हर्क साम्पाङ तपाईँ हामी साधारण साथी जस्तै लाग्छ, एकदम स्वाभाविक, एकदम एकदम सबैसँग सम्मान व्यवहार, सरल टाइपको, भावनात्मक खालके।
त्यस्तो लाग्छ तपाईँलाई है? धेरै धेरै मान्छेले त फेरि आलोचना पनि गरेको छ नि त उहाँलाई त।
त्यो हुन्छ। आलोचनाले पनि के हुन्छ भन्दाखेरि आलोचना गर्ने मान्छे पनि हुनुपर्छ, किन भन्दा आलोचना भनेको खबरदारी हो। उनीहरू कराउँदै गर्छ, हामीलाई अम्ला ठडाउँदै गर्छ, तर हामी परिवर्तन होइन अगाडि बढ्दै गर्छौँ। त्यसलाई पनि हामीले नेगेटिभ रूपमा लिनु हुँदैन। त्यो हुन्छ, हरेक क्षेत्रमा हुन्छ, नराम्रो एक दुईवटा भइ नै हाल्छ।
पक्कै पनि पक्कै पनि पक्कै पनि। तर त्यो नराम्रो पाटो चाहिँ हाम्रो लागि शिक्षा हो है।
शिक्षा हो, हजुर, हस् हस्।
हस्, धेरै धेरै धन्यवाद हजुर यहाँलाई।